ढाड गर्दन शिरलाई सिधा गरेर बसौँ, हातलाई ज्ञान मुद्रा, श्वासलाई लामो र गहिरो। र जो मित्रहरूलाई बसेर ध्यानस्थ हुन गाह्रो छ, अप्ठ्यारो छ, ढाड कम्मरको समस्या छ भने हजुरहरू बिस्तारै शवासनमा जानुहोला। र शवासनमा जाने मित्रहरू उत्तानो परेर पल्टौँ, दुई गोडालाई हल्का फटाइदिउँ, हत्केला खुला आकाशतर्फ फर्काएर राखौँ, आँखालाई कोमल रूपमा बन्द गरौँ, शरीरलाई शिथिल छोडिदिउँ, पुरा पुर ध्यान श्वासमा, आउँदै गरेको श्वास र जाँदै गरेको श्वासको याद। क्षणिक ध्यानलाई श्वासमा टिकाइराखौँ। श्वास आयो, श्वास गयो, थाहा पाऊँ। पुरा ध्यान श्वासमा। ध्यानलाई श्वासमा केन्द्रित गर्ने क्रममा मन पूर्णतया शान्त हुन थालेको छ। अनियन्त्रित विचारहरू बिस्तारै हट्दै हट्दै गइरहेका छन् र पूर्णतया विचारहरू खाली शून्य अवस्थामा आइरहेको छ। आजको दिव्य पर्वमा मन अत्यन्त आनन्दित बनिरहेको छ। पूरा पूर आफूलाई हलुका भएको महसुस गरौँ। ब्रह्माण्डीय ऊर्जाहरू शिर क्षेत्रबाट शरीरभित्र प्रवेश गरिरहेका छन्। महसुस गरौँ। पूरा पूर शिरबाट झरिरहेको ऊर्जालाई एकैछिन हामी महसुस गर्छौँ। आकाशबाट, पुरा ब्रह्माण्डबाट दिव्य शक्तिहरू पूर्णिमाको विशेष अवसरमा झरिरहेका छन्, जो हाम्रो शिर क्षेत्र भएर हाम्रो शरीरमा प्रवेश गरिरहेका छन्। प्रत्येक ऊर्जा शिरबाट तल शरीरमा बग्दै गर्दा शिरका सम्पूर्ण विकारहरू, शिरसँग सम्बन्धित सम्पूर्ण रोगहरू, पीडाहरू, मानसिक समस्याहरू सबैलाई यसले धुँदै लगिरहेको छ। शिरमा जमेका सम्पूर्ण विकारबाट हामीलाई मुक्त गराइरहेको छ र शिरलाई अत्यन्त शान्त बनाएको छ। मनस्थिति पुरापुर शान्त र आनन्दित। मस्तिष्कका दुवै क्षेत्रहरूलाई सक्रिय बनाएको छ। अनुहारलाई चम्किलो बनाएको छ। प्रत्येक अङ्ग अङ्गहरू स्वस्थ बनेका छन्। बिस्तारी ऊर्जाहरू शिरबाट झर्दै झर्दै घाँटीतर्फ आइरहँदा विशुद्धि चक्र र विशुद्धि क्षेत्र सक्रिय भएको छ।
पुरा विशुद्धि क्षेत्र, घाँटीका वरपरका भागहरू शुद्ध स्वस्थ बनिरहेका छन्। वर्षौंदेखि ग्रसित थाइराइडका समस्याहरू, घाँटीका अनगिन्ती समस्याहरू अब बिस्तारै हट्न सुरु भइसकेका छन्। ऊर्जा अझै निरन्तर बगिरहेको छ। दुवै हातका कुममा, पाखुरामा, कुइनामा, हातमा, हत्केलामा पुरा ऊर्जाहरू फैलिरहेका छन्, जसले हाम्रो कर्मशील हातलाई अझ बलियो, अझ स्वस्थ र अझ जागरुक बनाएको छ। जुन हातले म जिन्दगीभर कर्म गरिरहेको छु, त्यो हातलाई म स्वस्थ बनिरहेको महसुस गरिरहेको छु। भाव गरौँ। पुरा हातका सम्पूर्ण कमजोरीहरू हटेर अब हात पुरा फलाम झैँ एकदम बलिया बनिसकेका छन्। हरेक कर्म गर्नका लागि सक्रिय भइसकेका छन्। ऊर्जा घाँटी, हात हुँदै अब छातीतर्फ बगिरहेको छ। छातीका सम्पूर्ण अङ्ग अङ्गहरूमा ऊर्जाहरू फैलिरहँदा हृदय केन्द्र पूर्ण सक्रिय बनेको छ। मनमा दया करुणाका भावहरू उर्लिन थालेका छन्। सबैप्रतिको सम्बन्ध अब पूर्णतया आनन्दित बनेको छ। सबैसँगको सम्बन्ध प्रेममय बनेको छ। कसैसँग न कुनै रिसिबी छ, न कुनै द्वेष छ, न कुनै क्लेश नै बाँकी रहेको छ। सबै यस दिव्य ऊर्जाले पखाल्दै पखाल्दै शुद्ध ऊर्जालाई भर्दै भर्दै ल्याएको छ। छातीसँग सम्बन्धित रोगहरू, श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू, फोक्सो र मुटुसँग सम्बन्धित रोगहरू अब बिस्तारै बिसेक हुँदै गइरहेका छन्। छाती पूर्णतया ऊर्जाले युक्त बनेको यो अवस्थालाई याद गरौँ। बिस्तारै ऊर्जा तलतर्फ बढिरहेको छ। मेरुदण्ड, ढाड, कम्मर, पेटका भागहरू सम्पूर्णमा ऊर्जा फैलिरहँदा म भित्रको सारा रोगहरू अब विलीन हुन सुरु गरेका छन्। पेटका विविध समस्याहरू, डर त्रासका समस्याहरू, जठाग्निसँग सम्बन्धित समस्याहरू, पाचन तन्त्रसँग सम्बन्धित समस्याहरू, पेटका अनगिन्ती समस्याहरू जसले मलाई अरू रोगहरू ल्याइरहेका थिए, सारा शरीरलाई पीडामा अल्झाइरहेका थिए, अब यो सबै कुराहरू हटिरहेका छन् यो दिव्य ऊर्जाको बहावसँगै। पुरा पेट हलुका भएको महसुस गरौँ। कब्जियत, ग्यास आदिसँग सम्बन्धित विविध रोगहरू अब हटे, केही छैन, आनन्दको अनुभूति। बिस्तारै अब ध्यानलाई हाम्रो प्रजनन अङ्गतर्फ लिएर जान्छौँ र ऊर्जाहरू पुरा प्रजनन अङ्गहरूमा फैलिरहेको अवस्था, तल्लो पेटका भागहरू, स्वाधिष्ठान र मूलाधार केन्द्रमा ऊर्जाहरू फैलिरहेका छन्, जसले हाम्रो भौतिक शरीरलाई बलिष्ठ बनाएको छ, स्वस्थकर बनाएको छ, सँगसँगै मनको शान्तिलाई पनि बढाएर पूर्ण आनन्दमा ल्याएको छ। हाम्रो वास्तविक स्वरूपलाई हामीलाई पहिचान गराएको छ र हाम्रो सृजनशीलतालाई बढाउँदै बढाउँदै लगेको छ। महसुस गरौँ। र ऊर्जाको बहाव अझ बढिरहेको छ र तिघ्रा, घुँडा, पिडौला, पैताला सम्पूर्ण गोडाका अङ्गहरूमा ऊर्जाहरू फैलिरहेको महसुस र गोडासँग सम्बन्धित विविध समस्याहरू, घुँडाको दुखाइ, घुँडा खिने आदि समस्याहरू, गोडाहरू दुख्ने समस्या, पिडौलाका विविध समस्याहरू, नसा च्यापिने समस्याहरू आदि इत्यादि गोडासँग सम्बन्धित विविध समस्याहरू अब हटिरहेका छन् र पुरा गोडा हलुका भएको महसुस, आनन्दको अनुभूति गर्दै जाउँ। पुरा शरीर हलुका भएको छ। शरीरको सफाई स्नान, ऊर्जाबाट स्नान भइसकेको छ।
जसरी होली पूर्णिमामा हामी जलबाट स्नान गर्छौँ, त्यस्तै गरेर आज हामीले सुरुमै ऊर्जा स्नान गरेका छौँ, जुन ऊर्जाको स्नानले हाम्रो शरीरका मनका विकारहरूबाट मुक्त दिलाएको छ हामीलाई। अब उत्साह उमङ्ग रूपी रङलाई शरीर मनमा भर्न अब तयारी अवस्था। मूलाधार केन्द्र, मलद्वार र मूत्रद्वारको बीच भागमा रातो रङले हामी होली खेलौँ। र रातो रङ फैलिरहँदा हाम्रो हड्डी, छाला, मासु सबै रङ्गीन बनेको छ, रातो रङले युक्त बनेको छ। रातो रङ यानि कि शक्तिको प्रतीक। आफूभित्र शक्ति आएको महसुस गरौँ रङको बहावसँगै। रङ फैलिए लगत्तै हरेक अङ्ग अङ्गहरू शक्तिशाली बनिरहेका छन्, पुरा शक्तिले युक्त। पुरापुर शरीर रातो रङले रङ्गिएको अवस्थालाई याद गरौँ। अब रातो रङ सँगसँगै अब हामी सुन्तला रङलाई पनि हामी महसुस गर्छौँ। सुन्तला रङको भिजुअलाइजेसन गरौँ। एकदम सुन्तला रङ पुरा पुर स्वाधिष्ठान केन्द्रमा फैलिरहेको छ, जसले म भित्रको आत्मविश्वास र आत्मप्रेमलाई बढाएको छ। म भित्रका खुबीहरू यसरी प्रस्फुटित हुन थालेका छन् जसरी एउटा रुखमा भरिपूर्ण सुन्तला फलिरहेको छ। यसरी नै मेरा हरेक गुणहरू अब बढिरहेको महसुस गरौँ। म भित्रका सृजनशीलताहरू बढिरहेका छन्। पुरा रङ फैलिरहेको अनुभव, आनन्दको स्वरूप, म भित्र कसरी आनन्द बढिरहेको छ यो रङको सँगसँगै। सबै नकारात्मकता छुटेर मन कसरी प्रसन्न चित्त बनेको छ महसुस गरौँ। अब सुन्तला रङलाई पनि थाती राखेर अब अगाडि बढ्छौँ। पुरा पुर पहेँलो सुनौलो रङ, सूर्यदेवको दिव्य ऊर्जा जसरी बगिरहेको हुन्छ पहेँलो रङमा, त्यस्तै हाम्रो मणिपुर क्षेत्र नाभिभन्दा थोरै माथि फैलिरहेको महसुस गरौँ। यो पहेँलो रङले हामी भित्रको शक्तिलाई उजागर गर्न मद्दत गर्दैरहेको छ। यो रङ जसले हाम्रो डरलाई हटाइरहेको छ, हाम्रो सम्पूर्ण कमजोरीलाई हटाइरहेको छ। यो अग्निको रङ, यो ज्वालाको रङ जसले हामी भित्र आँट, जोस, जाँगर बढाइदिएको छ। पुरा पहेँलो रङले आफूलाई होली खेलेको महसुस गरौँ त। अब म भित्र कुनै डर नामको कुनै रङै छैन। अब म भित्र त केवल हिम्मत, आँट, जोस नामको रङ रहेको छ। अझ बढौँ छातीतर्फ, हृदय केन्द्र, अनाहत केन्द्रमा। पुरा पुर हरियो रङले सुसज्जित हाम्रो हृदयलाई महसुस गरौँ त। कति शीतल र आनन्दको प्रेममय रङ, जुन रङले सारा जगतलाई प्रेम गर्न सिकाइरहेको छ। भगवान श्री कृष्णले जसरी सारा जगतमा प्रेम फैलाउनु भयो, भक्ति फैलाउनु भयो, त्यस्तै गरेर मेरो हृदयमा रहेको यो दिव्य रङले पनि मलाई पूर्ण रूपमा भक्तिमय बनाएको छ, करुणामय बनाएको छ, प्रेममय बनाएको छ र हृदय शान्त र आनन्द खुसीले युक्त प्रेमल बनेको यो अवस्थालाई मनन गरौँ। पुरा हरियो रङको कल्पना, म हरियो रङले सजी सजाउ बनिरहेको छु।
जुन रङले मलाई सारा जगतप्रति प्रेम गर्न मलाई हौसला दिइरहेको छ, मलाई झकझकाइरहेको छ। अझ माथि जाउँ। विशुद्धि केन्द्र घाँटीको क्षेत्रमा पुरा आकाशी निलो, आकाशी निलो रङ फैलिरहेको छ। यस रङले म भित्रको दिव्य शक्ति र आत्मज्ञानलाई प्रस्फुटन गर्न मलाई सहयोग गरिरहेको छ। मेरा वाणीहरू यस प्रकार मिठासपूर्ण बनेका छन् जुन वाणीले सारा जगत लोभिरहेको छ। म सबैलाई लोभ्याउन सक्ने बनेको छु आफ्ना मिठा बोलीले। यस्तो शक्ति जागिरहेको छ यस दिव्य रङको प्रभावले। निलो रङ, कति शीतल रङ, कति मिठो रङ। अझ माथि तेस्रो नेत्र गाढा निलो, भगवान श्री कृष्णको रङ, भगवान शिवको रङ। हेरौँ त, निलो रङ, गाढा निलो। र यो रङले हामी सजिरहँदा हामी भित्रको लक्ष्य प्राप्ति गर्ने हुटहुटी बढेको छ। म लक्ष्यलाई संकल्पले युक्त बनाएर प्राप्त गर्न अब सामर्थ्य म जुटाइरहेको छु। आफ्नो संकल्पलाई पूरा गर्न सक्ने शक्ति र क्षमता, दृढता, निरन्तरता, लगनशीलता, यी गुणहरू म भित्र जागिरहेका छन् यस दिव्य रङको प्रभावले। महसुस गरौँ, यो रङले होली म खेलिरहेको छु, म भित्रको संकल्प शक्ति पूरा गर्ने क्षमता बढिरहेको छ। र म शिर क्षेत्रमा फेरि प्रवेश गरौँ। शिर क्षेत्र सेतो रङ, प्याजी रङ, शान्ति र शक्तिको एकमुष्ट स्वरूप र सारा शक्ति केन्द्रहरूको सारा रङहरू जोडिएको रङ, सेतो रङ, शान्तिको प्रतीक, मुक्तिको प्रतीक। र म आफूलाई सारा जगतको विकारहरूबाट म मुक्त बनाइरहेको छु। आफ्नो मनका विकारबाट म आफूलाई मुक्त बनाइरहेको छु। सारा क्लेशबाट मुक्त रहेर आफूलाई आनन्दित र मोक्ष प्राप्त गर्न अगाडि बढिरहेको छु। महसुस गरौँ। र सारा रङहरू आफूभित्र पुरा फैलिरहेका छन्। भित्रभित्रबाट प्रत्येक कोष कोशिकामा, प्रत्येक अणु परमाणुमा रङहरू फैलिरहेको महसुस। र पुरा पुरा रङ्गीन यो जिन्दगी, रङ्गीन यो पल, रङ्गीन यो क्षणमा सारा ईश्वरहरूसँग, सारा जगतसँग, प्रत्येक ऊर्जा ऊर्जासँग हामी होली खेलिरहेका छौँ। म भित्रको ऊर्जा, ब्रह्माण्डको ऊर्जा र सारा जगतको ऊर्जा एकमुष्ट रूपमा होली खेल्दैछ र सबै जगत रङ्गीन बनेको यो क्षणलाई याद गरौँ आनन्दपूर्वक र पुरा पुरा आनन्दले एकैछिन झुमौँ, एकैछिन मन मनै आनन्दित बनाऊ। पुरा पुरा आनन्द, पुरा पुरा आनन्द। होलीको आनन्दलाई महसुस गर्दै जाउँ, त्यो दिव्य आनन्दलाई महसुस गरौँ।
पुरा पुरा आफूलाई रंगमा रंगिएको अवस्थाको कल्पना, आफूलाई रङमा डुबिरहेको भावमा राख्दै सम्पूर्ण पुराना सारा नकारात्मकतालाई हटाउँदै आफूभित्र सप्तरङ्गी इन्द्रेणी रूपी उत्साह उमङ्गलाई जगाउँदै, प्रेम करुणालाई बढाउँदै, मनलाई आनन्दित बनाउँदै, जसरी भाङले मन मस्त बनाउँछ, भाङले हामीलाई आनन्दित दिलाउँछ, त्यस्तै गरेर भित्रको आनन्द, त्यो बाहिरी भाङको होइन कि भित्रको आनन्दमा आफूलाई डुबाउँदै अत्यन्त आनन्दले खुसी हुँदै लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास छोडौँ। पुरा श्वासभित्र पुरा श्वास बाहिर छोड्दै छोड्दै बिस्तारै आफूलाई सहज बनाऊ। मन मनमा भाव शक्तिलाई जगाऊ। अब म ध्यानबाट बाहिर निस्किरहेको छु। बिस्तारै आफ्ना हातका गोडाका औँलालाई हलुकासँग चलाइदिउँ र जो मित्रहरू शवासनमा हुनुहुन्छ बिस्तारै बिस्तारै हलुकासँग दायाँ कुल्टो फेरेर देब्रे हातको सहाराले सुखासनमा बसौँ। आँखा बन्द नै रहोस्, एकैछिन शान्त। यो क्षणमा हामी एउटा सृजनशील व्रतलाई लिन्छौँ। आजको लागि हाम्रो सृजनशील व्रत रहेको छ कि म आफ्नो मनभित्र रहेका सम्पूर्ण विकारहरूबाट म मुक्त रहेर फेरि म आफ्नो जीवनलाई नयाँ रूपान्तरण गर्नेछु। आफ्नो मनलाई, हृदयलाई सफा बनाएर यो होलीमा सम्पूर्ण चिजहरू नकारात्मकतालाई दहन गरेर खुसी र आनन्दको त्यो अमृत पान म गर्नेछु। जीवनलाई पूर्णतया खुसी र आनन्द बनाउने हर सम्भव प्रयत्नशील म रहनेछु। यही आजको सृजनशील व्रत रहनेछ। यसै व्रतका साथ अब हामी लामो र गहिरो श्वास भर्दै आफूलाई सहज बनाऊ र दुवै हातलाई एकअर्कामा घर्षण गरेर हातबाट आएको तातो र न्यानो ऊर्जालाई आनन्दपूर्वक आँखामा लगाऊ। बन्द आँखालाई कोमलतापूर्वक खोलेर हत्केलाको दिव्य ऊर्जालाई ग्रहण गरौँ र मुसुक्क मुस्कुराउँदै आफ्ना कर्मशील हातको दर्शन गर्दै गर्दै बिस्तारी सहज अवस्थामा आऊ। हरिओम।